गृहमन्त्रीमाथि जुन आरोप लागेको थियो, प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री गुरुङलाई नै स्पष्टीकरण सोध्नु भनेको कतिको जायज हो के?
यस्तो हो, आफ्नो मन्त्रीको विषयमा बुझिराख्न, थाहा पाइराख्न, किन उहाँले कहीँ कति डिफेन्ड पनि त गर्न सक्नु पर्छ, डिफेन्ड गर्नुपर्ने हुन्छ नि त होइन। जब पत्रिकामा आइसकेपछि डिफेन्ड गर्नका लागि पनि उहाँले सोध्नुभयो होला, किन भन्दाखेरि सुदन गुरुङको विषयमा त सुदन गुरुङले नै भन्न सक्नुहुन्छ नि त। अब त्यसैले यो के हो त भनेर सोध्नु, त्यो वास्तवमा सोध्नु आवश्यक पनि थियो, सोध्नुभयो, त्यो राम्रो पनि हो।
जस्तो समर्थकमा एउटा दुःखको कुरा के लागेको छ भने कतै बालेन शाहले लिखित स्पष्टीकरण सोधिहाल्यो, हटाउने त होइन कि भन्ने पनि डर छ क्या एउटा।
अब त्यो त उहाँहरूको आफ्नो विषय भयो, त्यसमा मैले बोल्न पनि मिल्दैन होइन। तर म मेरो सल्लाह सुझाव चाहिँ के हो भने अहिले नै हटाउनु पर्ने अवस्था आइसकेको छैन। वास्तवमा जो जो सत्तामा पुग्यो त्यस्तोको बिचमा चाहिँ आरोपहरू आउने गर्छ होइन।
हजुर,
अब मानिसले कारोबार गर्ने सिलसिलामा अथवा मानिसले आफ्नो आय आर्जन गर्ने कुरामा विभिन्न समयमा विभिन्न लगानीहरू गरेको हुन्छ होइन। त्यो सबै लगानीहरू अवैधै हुन् अथवा गैर कानुनी नै हुन् भनेर हामीले मान्न मिल्दैन होइन। त्यसैले एक त दीपक भट्टकै मुद्दा पनि अदालतमा विचाराधीन अवस्थामा रहेको छ होइन। उहाँसँग को को संलग्न छन् भन्ने कुराहरू पनि उहाँ अहिले अनुसन्धानकै क्रममा रहिरहेको अवस्थामा अहिले नै सुदन गुरुङसँग यसरी स्पष्टीकरण माग्नुपर्ने भन्ने अवस्थाहरू नहुनु पर्थ्यो होइन। तर विवाद आइसकेपछि हाम्रो प्रधानमन्त्रीज्यूले स्पष्टीकरण माग्नुभयो, त्यो पनि एउटा राम्रै परिपाटी हो। किन भन्दाखेरि जब विवादमा आएको छ भने एकचोटि सोध्नलाई त्यस्तो ठुलो कुरो होइन। तर मलाई जहाँसम्म लाग्छ सुदन गुरुङले गैर कानुनी आर्जन गरेर अथवा गैर कानुनी किसिमले चाहिँ उहाँले त्यो चाहिँ उहाँको चाहिँ त्यसमा चाहिँ उहाँको चाहिँ संलग्नता छ जस्तो मलाई लाग्दैन होइन। त्यसैले उहाँले चाहिँ वास्तवमा अहिले नै उहाँले केही ठुला मुद्दाहरू उठाउनु भएको पक्कै पनि हो होइन।
जस्तो राइट टु रिकल यहाँ प्रयोग हुन्छ कि हुँदैन भन्ने पनि हो क्या। जस्तो दीपक कुमार शाहमाथि त्यो प्रयोग भयो, तर गृहमन्त्री सुदन गुरुङमाथि यो प्रयोग हुन्छ कि हुँदैन?
यस्तो हो, राइट टु रिकलको कुरा किन सुदन गुरुङकोमा अहिले नै प्रयोग गर्नु हुँदैन भन्छु म। किन भन्छु भन्दाखेरि नि दीपकजीको हकमा त के भइदियो भने उहाँलाई त्यो श्रीमतीलाई चाहिँ बिमा उसमा लगेको भन्ने कुराहरू देखिएकै थियो।
हजुर,
अहिले उहाँको त के छ भन्दाखेरि सुदन गुरुङका जति पनि आरोपहरू लागेका छन्, एक त मेन आरोपी भनेको दीपक भट्ट उहाँ नै पनि अहिले अनुसन्धानकै क्रममा हुनुहुन्छ। अस्ति भर्खर पनि मैले समाचारमा हेरेको थिएँ होइन, उहाँको घरमा रेडहरू गर्यो ओऱ्यो भन्ने कुराहरू। त्यसैले गर्दाखेरि के हो भन्दाखेरि अहिले अनुसन्धानमै भएको विषयलाई लिएर त्यसमा चाहिँ अहिले नै चाहिँ वास्तवमा राइट टु रिकल भनेर बोलाउन त्यति उचित हुँदैन भन्छु मैले होइन। किन अनुसन्धान सकोस् न, दोषी हो भने अनि राइट टु रिकल गर्नुपर्छ। र
जस्तो ब्याक टु ब्याक स्ट्याटस आइरहेका छन् सुदन गुरुङको, हिजो दिउँसो पनि आयो र बेलुका राति मध्यरातिमा पनि आयो 10-11 बजीतिर, जो कि आफै म दोषी छैन भनिरहेका छन् कि आफैले आफैलाई प्रमाणित गर्न मिल्छ र भने अदालत होला, कानुन होला,
हजुर हो, होइन होइन, यस्तो हो। त्यसैले अघि मैले के भने अनुसन्धानकै क्रममा भएको हुनाले अहिले राइट टु रिकल र अहिले चाहिँ उहाँलाई दोषी भन्न मिल्ने ठाउँ नै छैन अहिलेलाई। त्यसले गर्दाखेरि दिने कसले त भन्दाखेरि अब जति पत्रिकाहरूमा आयो नि त्यो त अब आफैले आफ्नो डिफेन्ड गर्ने न कुरा हो होइन। अब डिफेन्ड नगरिकन पनि कसले भनिदिने त यो कुरालाई, किन मलाई त थाहा छैन सुदन गुरुङको विषयमा। त्यसैले यो कुरो त बोल्नलाई त सुदन गुरुङ आफैले बोल्नु पर्यो नि त। किन भन्दाखेरि त्यसैले मलाई के लाग्छ भन्दाखेरि अहिले नै उहाँलाई चाहिँ मैले अस्ति एउटा स्ट्याटस पनि एउटा रवि लामिछानेले उहाँले भने पनि देखेको थिएँ कि अहिले नै हामीले गृहमन्त्रीको चाहिँ समीक्षा गर्ने बेला आइसकेको छैन भन्ने कुराहरू गर्नुभएको छ होइन। त्यसैले यो ठाउँ फेरि कस्तो रहेछ भन्दाखेरि म पनि योभन्दा अहिले भर्खरै यहाँ आइपुग्ला भन्दा अगाडि केही म 13 गते अगाडि एउटा चाहिँ के भने एटर्नी जनरल अथवा मान्यताको हैसियतले काम गरेको थिएँ होइन। यो ठाउँ कस्तो रहेछ भने अहिले हामीले कस्तो बनाइसकेछौँ भने जो पदमा गयो अथवा जो सार्वजनिक पोस्टमा गयो त्यो मानिसको विषयमा राम्रो भन्दा पनि नराम्रा कुराहरू चाहिँ बनावटी किसिमले पनि आउँदा रहेछन्, किन खुट्टा प्रवृत्ति छ होइन।
खुट्टा तानिहाल्ने प्रवृत्ति छ क्या।
त्यसैले मान्छेलाई कस्तो भन्दाखेरि यस्तै कुराहरूमा अल्मलाइदिएर उसले गर्न खोजेको ठाउँ अथवा उसले गर्न चाहेको चिजलाई रोक्ने चाहिँ धेरै व्यवधानहरू उत्पन्न हुँदो रहेछ। त्यसैले मैले अघि नै भन्न पनि खोजेको थिएँ कि अहिले सुदन गुरुङ उहाँले केही चाहिँ होइन अपराधी हुनु होला नहुनु होला त्यो एउटा पाटो होला, तर उहाँले केही अनुसन्धानका अनुसन्धानमा केही मुद्दाहरूलाई लिएर आउनु भएको छ होइन, र अब केही मुद्दाहरू ल्याएको भएको हुनाले पनि उहाँको विरुद्धमा चाहिँ यस्ता कुराहरू आएको हो। भोलि दोषी देखियो भने त रिकल पनि गर्नुपर्छ, सायद मैले भने रिकलै गर्नु पर्दैन, उहाँ आफैले पनि के गर्नुहुन्छ भन्दा आफैले राजीनामा गरेर पनि जानुहुन्छ नि, किनभने दोषी छ भने पनि मलाई लाग्दैन कि सुदन गुरुङ जबरजस्ती बसिराख्नुहुन्छ जस्तो लाग्दैन।
कारवाही पनि गर्नुपर्छ।
तर अदालतले प्रमाणित गरिदिनु पर्यो कि उहाँ दोषी हो भनेर, अथवा उहाँको चाहिँ के छ भने त्यो मतलब उहाँले चाहिँ उहाँको चाहिँ त्यो के अरे गैर कानुनी ऊहरूमा गैर कानुनी क्रियाकलापहरू यदि भुवन भट्ट के अरे यो दीपक भट्टहरूले गर्नुभएको भन्ने कुरा अदालतले प्रमाणित गर्यो र त्यसमा उहाँको संलग्नता देखियो भने अनि उहाँले आफैले पनि राजीनामा गर्नुहुन्छ होला होइन, होइन भने पनि रिकल गर्नुपर्ने त अवस्था आउँछ।
दीपक भट्ट जसरी अहिले जेनजी मुभमेन्टले पनि राजीनामाको माग गरेको छ, तर अहिले चाहिँ राजीनामा दिनु आवश्यक छैन।
छैन, कसलाई ल्याउने? मैले प्रश्न मैले पछि के हो भने मेरो विषयमा पनि जब म आएपछि एकदमै सबभन्दा मलाई लाग्छ सबभन्दा धेरै मिडियाबाजी अथवा मिडिया ट्रायलमा परेको व्यक्ति मै हुला जस्तो लाग्छ होइन, मैले भने पनि छु होइन। त्यो मिडिया ट्रायल गर्दाखेरि मैले पछि जेनजीका अभियन्ताहरू म कहाँ आउनु पनि भयो, मैले उहाँहरूलाई पनि ठिक छ म राजीनामा गरिदिन्छु, तर तिमीले पनि कसलाई ल्याउँछौ त? ल सुदन गुरुङलाई राजीनामा गर्न लगाउँला अरे, तर को? किनभने अब भोलि आज सुदन गुरुङको हामीले एउटा गल्ती निकाल्छौँ, भोलि आउने मान्छेको अर्को गल्ती निकाल्छौँ भन्दाखेरि त यो त के भने हरेक मान्छेको विषयमा चाहिँ हामी चाहिँ नेगेटिभ सूचनाहरू सप्रेसन गरेर उसलाई हटाउँदै जाने हो भने कोही गर्छु भनेर आउने मान्छे को आउने त होइन? त्यसैले मैले के भने भन्दाखेरि पहिले दोषी नै देखिनु पर्यो होइन, पहिले दीपक भट्ट दोषी देखिनु पर्यो, त्यसपछि दीपक भट्टमा लगाएको उहाँको लगानीहरू चाहिँ गैर कानुनी देखिनु पर्यो, त्यसपछि उहाँ दोषी देखिनु भयो भने अनि कारवाही गर्ने, राजीनामा माग्ने, यी कुराहरू गर्न मिल्छ कि।
अहिले भित्रभित्रै अनुसन्धान अगाडि बढाउनुपर्छ, तर राजीनामा आवश्यक छैन भन्ने भनाइ हो।
अब हो आवश्यक छैन, राजीनामा आवश्यक पनि छैन, अहिले उहाँलाई कुनै कारवाही गर्नुपर्ने भन्ने छैन, अदालतमा गइसकेको मुद्दा छ, अदालतले नै एउटा छिनोफानो गर्छ, अदालतले गरेको छिनोफानो पछि अनि त्यसपछि मात्र उहाँ चाहिँ दोषी हो होइन प्रमाणित भएपछि राजीनामा गर्ने अथवा रिकल गर्ने अथवा कारवाही गर्ने सम्पूर्ण कुराहरू गर्न मिल्छ।
जस्तो अहिलेको सरकार देखेर भ्रष्टाचारी र बिचौलियाहरूको त त्रास फैलिएको छ क्या, देशै छोड्न थाले भन्न पनि आइसकेको छ सामाजिक सञ्जालमा। अब साँच्चीकै यो सरकारको यत्रो डर?
वास्तवमा अहिले के छ भने केही चेन्जेसहरू त देखिएको छ, किनभने वास्तवमा हिजो मैले पनि आजभन्दा धेरै पहिले पनि एउटा जनता टिभीमा मैले इन्टरभ्यू दिएको थिएँ, मैले त्यस बेला प्रष्टसँग भनेको छु, त्यो हेर्नुहोस् तपाईँले, मैले भने यो देश कर्मचारीहरूले नै बिगारेको हो कि भन्ने एउटा आभास हुन्थ्यो हामीलाई पनि होइन। कुनै पनि ठाउँमा गयो कुनै पनि काम समयमै नभइदिने, र किन समयमा भइदिएन भन्यो भने अब भन्नुहोस् न एउटा पहुँचकै आधारमा पनि मन्त्रीसम्म पुग्यो भने सचिवले रोकिदिने, सचिवसँग पुग्यो भने मन्त्रीले रोकिदिने, अब के भनिदिने, म आफूलाई आफ्नो लाभ जोडिएको कुरा छ, आफूलाई मनपर्ने कुराहरू छ अथवा आफूले चाहेको चिज छ भने चाहिँ गरिदिने, होइन भने अख्तियारको डर देखाइदिने, यो काम त हामी गर्नै सक्दैनौँ, अख्तियारले समाउँछ। त्यसैले कुनै पनि काम हुँदैन थियो हेर्नुहोस् है। त्यसैले अब हामी जस्ता मान्छेले त एउटा कानुनी कुराहरू लिएर जाँदाखेरि पनि हामीले काम गराउनै सक्दैनथ्यौँ है भने त्यो अवस्थाहरू थियो। तर अहिले के देखिन्छ भन्दाखेरि केही चेन्जेसहरू देखिया छ, पक्कै पनि छ। किन भन्दाखेरि तपाईँले हेर्नुहोस् न सिडिओ अफिसमै जाँदाखेरि अहिले कति सजिलोसँग काम भइराखेको छ होइन। अब है
अहिले त सरकारी अफिसमा हेर्ने हो भने त भोलि भन्ने शब्दै आउँदैन क्या कर्मचारीहरूबाट, अहिले आज तुरुन्त गर्छ क्या।
आउँदैन हो। अब जस्तै भन्नुहोस् न पासपोर्टको कुरामा तपाईँले बिचौलिया लगाएर तपाईँले गर्नु भएन भने तपाईँले सजिलोसँग पासपोर्ट लिन पनि गाह्रो थियो। तर केही समयमा पासपोर्टहरूमा त अलिकति चेन्ज, त्यो सहजीकरण त थियो, समय लागे पनि होइन। तर के हो भन्दाखेरि कति ठाउँहरूमा तत्कालै चाहियो भने त्यो प्रयोग गर्नै पर्ने अवस्थाहरू थिए होइन।
जस्तो लाइसेन्सहरू हेर्ने हो भने अहिले 24 घन्टामै लाइसेन्स दिन थालिसक्यो क्या, 4 वर्षदेखि थन्केका लाइसेन्स 24 घन्टामा गऱ्यो भने त हुँदो रहेछ नि भन्छन् क्या।
हो, मैले पाएको छैन, त्यही त मैले मेरो लाइसेन्स पाएको छैन, त्यही कागजको एउटालाई लेमिनेसन गरेर त्यो राखेर बस्नु पर्ने अवस्थाहरू छ होइन। त्यसैले के भने अब जस्तै भन्नुहोस् न अब अहिले अब यातायातबाटै पनि बिचौलियाहरूको अन्त्य गरिदिएको अवस्थाहरू छ होइन। अब अस्ति मैले भर्खरै देखेको थिएँ होइन, के अरे त्यो के अरे जिल्ला प्रशासन कार्यालयमै पनि बिचौलियाहरूलाई चाहिँ समातेर कारवाही गरेको भन्ने कुराहरू देखिन्छ।
यातायात कार्यालयमा भयो।
त्यसैले चेन्जेसहरू छ।
त्यसैले गर्न खोज्यो भने नसकिने होइन। यो देश चाहिँ कत्रो छ र, सानो देश छ नि होइन, सानो देश छ। वास्तवमा भन्ने हो भने साधन र स्रोतले चाहिँ त्यति गरिब पनि छैन। तपाईँका हेर्नुहोस् न, हाम्रा टुरिस्टहरूलाई नै ल्याउने हो भने पनि यो देश तले त चाँडै नै फड्को मार्न सक्छ भन्ने छ कि। तर हरेक ठाउँमा के छ त, बिचौलिया छन्, बदमासी छन् होइन। ती यी सबै कुराले गर्दाखेरि हामी कहाँ छौँ त भन्दाखेरि हामी तल पुगेन हो। त्यसैले मलाई लाग्छ अहिलेको सरकारले जे गरिराखेको छ त्यो राम्रो गरिराखेको छ र त्यसकै पाटोको रूपमा पनि सुदन गुरुङ पनि एउटा हो कि वास्तवमा। त्यसैले अहिले नै सुदन गुरुङलाई नचलाउँ भन्ने मेरो अनुरोध हो।
जस्तो बालेन शाहको काम चाहिँ यहाँ कस्तो लागिरहेको छ, किनभने उहाँ चाहिँ बाहिर देखिनुहुन्न क्या खासै, उहाँको मौनताले के बोल्छ त?
हो। अब मलाई पनि कहिलेकाहीँ अब हामीले हाम्रो एउटा बानी पनि परिसक्यो होला होइन, कसैले चाहिँ भनेको कुराहरू के भनिराखेको छ त भनेर आफूले एउटा चाहिँ अर्थ गर्नलाई अथवा बुझ्नलाई सजिलो हुन्छ भनेर उहाँले किन बोलिराख्नु भएको छैन भन्ने मलाई पनि लागिराखेको छ होइन। तर उहाँले नबोलेर पनि काम गर्न सकिन्छ भन्ने देखाउन खोज्या हो कि, र उहाँले जुन चाहिँ उहाँको वास्तवमा चुनावकैमा पनि उहाँले म बोलेर होइन म गरेर देखाउँछु भनेर जुन चाहिँ उहाँले अभिव्यक्तिहरू दिनुभएको थियो नि, त्यसकै परिणाम हो जस्तो लाग्छ अहिलेको कुराहरू होइन।
चुनावमा त 27 मिनट बोलेर कहाँ 52 लाख भोट ल्यायो भन्ने पनि आइरहेको कुरा, देशैभरि गरेर 27 मिनट चान्चुन बोले भन्ने छ।
हो वास्तवमा त्यही भएर। तर उहाँले हरेक ठाउँमा के भन्नुभएको छ भने म बोलेर होइन गरेर देखाउँछु त भन्नुभएको छ त। त्यो त उहाँको चाहिँ वास्तवमा मुख्य एजेन्डै त्यही थियो। त्यसैले उहाँले गरिराख्नु भएको छ, गरेको कुरामा नकार्न सकिँदैन। तर अझै बोल्दै हुन्थ्यो कि, अझै उहाँले के भन्नुभएको छ भन्ने कुरा सुन्न पाए हुन्थ्यो कि भन्ने हामीलाई पनि लाग्छ
यो सरकारलाई अब जनताहरूले साथ दिन्छन् कि दिँदैनन् भन्ने पनि प्रश्न हो क्या, किनभने खुट्टा तानेका तानै छन् एकतर्फीले, एकतर्फी चाहिँ साथ दिइरहेका छन्।
हो।
अब दुइटैको मिलेमतो हुँदैछ, उता प्रचण्ड र ओली मिलिसक्यो भन्ने कुरा आइरह।
अब यस्तो हो, वास्तवमा भन्नुहुन्छ भने वास्तवमा सुरुमै पनि चुनाव हुन्छ कि हुँदैन भन्ने एउटा सबैमा चाहिँ के थियो भने एउटा डर त्रास अथवा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू थिए होइन। त्यसपछि बिस्तारै त्यो प्रश्नहरू कहाँ गए त भन्दाखेरि यी अब काङ्ग्रेस र एमाले मिलेपछि आखिर बहुमत त हिजो जसको थियो भोलि पनि त्यसकै आउँछ भन्ने एउटा भाष्य पनि फेरि बिस्तारै आयो होइन। तर चुनाव भयो, चुनाव भएपछि पछि रवि लामिछाने बाहिर निस्किनु भयो। रवि लामिछाने बाहिर निस्केपछि नै एउटा चुनावको माहौल पनि बन्यो र माहौल बनिसकेपछि सबैजना चुनावमा होमिएर आज यो रिजल्ट आएको अवस्थाहरू हो होइन। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि हिजोका ती शक्तिहरू होइन, ती शक्तिहरू जो हिजो आज जब हामीले चाहिँ वास्तवमा यो लोकतन्त्र आयो होइन, त्यो आएदेखि त उहाँहरूकै हालीमुहाली नै थियो नि। कतिसम्म पनि गर्नुहुन्थ्यो उहाँहरूले भन्दाखेरि त्यो पदमा बस्नलाई सत्ता कब्जा गर्नका लागि जोसुकै पनि सँग सम्झौता गर्ने। अब काङ्ग्रेस र एमाले दुईवटा ठुलो पार्टी, उहाँहरूले पनि सम्झौता गरिकन राज्य सञ्चालन गरिदिने भनेपछि त त्यस्तो अवस्थाहरू आयो होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई त अलिकति अप्ठ्यारो अथवा उहाँहरूलाई त अलिकति उहाँहरूको छटपटी त हुने नै भयो नि। र त्यो छटपटीको कहाँ देखिन्छ त भन्दाखेरि अब हिजोको जनताहरू जो वास्तवमा उहाँहरूका नजिक भएर सुविधा लिइराखेका थिए। हेर्नुहोस् न, वास्तवमा भन्यो भने यति धेरै पोलिटिकलाइज गर्यो नि। अहिले मलाई सबभन्दा रमाइलो लागेको अर्को पनि एउटा कुरा पनि छ, जस्तै अब यो विद्यार्थी सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू यी खारेज गरिदिए।
खारेज गर्ने
किन चाहियो विद्यार्थीलाई सङ्गठन?
होइन, अन्याय परेकालाई न्याय दिन्छ भन्छन् नि विद्यार्थी सङ्गठनले त, सडकमा आउँछ हरेक बेला।
होइन होइन, अब अन्याय नै, विद्यार्थीलाई अन्याय नै नगरे के सङ्गठन चाहियो?
होइन, विद्यार्थीलाई मात्र होइन, हामीलाई नै पर्न सक्छ, उहाँहरू सडकमा आउनुहुन्छ क्या,
होइन, यो हिजो होइन, यस्तो छ, सुन्नुहोस् न, सङ्गठन किन चाहियो? अन्याय हुने ठाउँ भएन, सङ्गठन चाहियो। अब अन्याय नै नगरेर सबैलाई समान किसिमले व्यवहार गरिदियो भने सङ्गठन किन चाहियो? र तपाईँले हेर्नुहोस्, त्यो सङ्गठन पनि के हो, काङ्ग्रेसको सङ्गठन छ भने उसले काङ्ग्रेसकै विद्यार्थीहरूलाई मात्र चाहिँ पालन पोषण गरे जस्तो अथवा संरक्षण दिए जस्तो हुने, एमालेको छ भने एमालेकोलाई मात्र दिने, झन् त्यहाँ मात्र विवाद भयो के।
पालन पोषण गरेर आउँछ क्या।
त्यसरी यो किन चाहियो र होइन? आखिर राज्यले नै हेरिदिइराखेको छ, राज्य नै अभिभावक भएर आइराखेको छ। एउटा विद्यार्थीलाई चाहिँ यो राजनीतिकमा होमिएर बच्चै अब कसै कसैले त वास्तवमा कलेज किन चाहिँ एडमिसन गराउँथे भन्दाखेरि पढ्नका लागि होइन, सङ्गठनको अध्यक्ष उपाध्यक्ष अथवा सङ्गठन चलाउनका लागि भातृ सङ्गठनहरू भयो नि त, त्यो त चाहिँ ठुला राजनीतिक दलका, र त्यसबाट फाइदा लिनका लागि गरिराखेका अवस्थाहरू छन्। मैले पनि देखेको छु नि, मेरो पनि वास्तवमा आज 40 वर्षभन्दा बढीको चाहिँ मेरो पनि वकालत पेसा भइसक्यो होइन। त्यो सङ्गठनहरूले कसरी काम गरेका थिए, जस्तै अब मजदुर सङ्गठन होइन, यिनीहरूकै पनि मैले देखेको छु नि त।
हुँदाखेरि ट्रेड युनियनहरू बनाएको हुन्छ, तर ट्रेड युनियनहरूले पनि कहाँ भन्यो भने आफूलाई लाभ हुने ठाउँ देख्यो भने आफूले लाभ लिइदिने, वास्तवमा श्रमिकहरूलाई फाइदा हुने कामहरू धेरैले गरेको छैन, किनभने कति ठाउँहरूमा ती कुराहरू पनि देखिएका अवस्थाहरू छन्।
जस्तो तपाईँले यो काम छैन भन्नुभयो यो विद्यार्थी सङ्गठनहरूको, होइन?
त्यसैले हजुर
हिजो राति नै जुलुस गर्ने, राके जुलुस निकाल्ने राति नै को हो त उनी? विद्यार्थीहरू होइन, हामीलाई चाहिन्छ भन्छन् त उनीहरू।
विद्यार्थी भएर गर्न पाइयो, जस्तै भन्नुहोस् न, विद्यार्थी भएर गर्न पाइयो, अन्याय भएको छ देशमा, अराजकता छ देशमा, भ्रष्टाचार छ देशमा, अनियमितता छ भन्यो भने उसले विद्यार्थी भएर एउटा सचेत नागरिकको हैसियतले, एउटा बुझे लेखेको पढेको व्यक्तिको हैसियतले बुझेर विरोध गर्न पाइयो। तर राजनीतिक दलको चाहिँ पृष्ठ ऊ भइकन मतलब लाई बचाउनका लागि कुनै एउटा अमुक राजनीतिक दलको चाहिँ मुखपत्र जस्तो भइकन चाहिँ विरोध गर्न पाइएन भन्ने मेरो कुरा हो कि। किनभने अन्याय र अत्याचार भयो भने त मैले पनि भोलि सडकमा गएर चाहिँ हल्ला गराउन सक्छु नि, होइन? त्यो त हरेक नागरिकको अधिकार हो, किनभने हामीले संविधानले हामीलाई मौलिक हक अन्तर्गत दिएको अधिकार हो नि। आफ्नो सङ्गठन छैन, मैले भने सङ्गठन गर भयो भने पनि के छ भने स्वच्छ सङ्गठनै भनिदिएन के।
त्यसको लागि सङ्गठनै हुनुपर्ने भन्ने छैन।
ठिक्क छ, विद्यार्थीको मात्र सङ्गठन भनिदिए हुन्थ्यो नि त, होइन? के अरे नेवी सङ्घको एउटा सङ्गठन होइन, अनि एनआरएसयुबीको अर्को सङ्गठन, यी सङ्गठन फेरि के हुन् त?
अनेरा सोभियो अर्को
यसका माथि काङ्ग्रेस छन्, यसका माथि को छन् त? एमालेहरू छन् अथवा चाहिँ के अरे माओवादीहरू छन्, होइन?
माओवादीहरू।
यस्तो सङ्गठन चाहिए भएन। त्यसैले विद्यार्थीहरूलाई त पढ्न पो दिनु पर्यो त, पढ्ने पो हो त। ठिक छ, विरोध गर्न पाइन्छ, तर राज्यको विरोध गर्दाखेरि बुझेर जानेर कुनै पोलिटिकल पार्टीको चाहिँ कार्यकर्ता जस्तो गरेर बोल्दिन भएन। त्यति मात्र हो मेरो कुरा चाहिँ।
जसरी यो सरकारको कुरा गरौँ, यो सरकारलाई जनताले जुन आशा, जनताले आशा अनुसार यो सरकारलाई जितायो, बहुमत नै पुर्याइदियो भनौँ न, तर यो आशा जनताको आशा अनुसार काम गर्छ त यो सरकारले?
हजुर, हामी सबैले सहयोग गर्नुपर्छ। म भन्छु सरकारलाई छोडिदिएर हामी चुप लाएर बसेर चाहिँ सरकारले गर्छ भनेर हेर्ने बेला होइन। यो के छ, जसरी हामीले जिताएका छौँ नि त्यसैले हामीले हस्टे र होस्टे गरिकन उहाँहरूलाई ती कामहरू उहाँहरूले 100वटा त उहाँहरूको कार्ययोजनाहरू त दिनै सक्नु भएको छ, होइन? ती कुराहरूलाई चाहिँ सफल बनाउनका लागि हामीले आफ्ना आफ्ना ठाउँहरूबाट, मैले दुई चारवटा भिडियोहरू आजकल त्यो टिकटकहरूमा पनि देख्ने गरेको छु, केही बुद्धिजीवीहरू आफैले पनि भन्नुभएको छ, यदि तपाईँहरूलाई हाम्रो सहयोग चाहियो भने हामी सहयोग दिन तयार छौँ है, हामीलाई कुनै पनि तपाईँहरूले पैसा पनि दिनु पर्दैन, केही गर्नु पर्दैन, हामी निशर्त र निःशुल्क तपाईँहरूसँगलाई सहयोग गर्न तयार छौँ भन्नुभएको छ। त्यसैले त्यस्ता व्यक्तिहरूलाई पनि एउटा चाहिँ एकजुट गरिकन सरकारले चाहिँ के छ भन्दाखेरि लग्यो भने हामी सबैले सहयोग गर्नै पर्छ। त्यो 14-15 जनाका क्याबिनेट अथवा चाहिँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह उहाँले नै मात्र सबै गरिदिनुहुन्छ भनेर छाड्न चाहिँ हुँदैन, हामी सबैले गर्नु चाहिँ पर्छ। त्यो गऱ्यौँ भने मलाई जहाँ लाग्छ हाम्रा आशा, जनताका आशा मात्र नभन्नुहोस्, तब हाम्रो पनि आशा हुन् नि। मलाई कस्तो त्यसैले त्यो पुरा हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यो कुरा किन मैले भनिरहेको छु भन्दाखेरि नि, अब म वास्तवमा जुन दिन चुनाव भयो नि, चुनावको दिन भोट हाल्नलाई हिँडेरै गइराखेको थिएँ। हुन त अब म एटर्नी जनरल थिएँ त्यो बेला, मलाई पास पनि थियो, तर मैले त्यो सकेसम्म मैले पासको त्यो दुरुपयोग गर्ने मेरो चाहना पनि छैन र गर्दा पनि गर्दा छैन। म हिँडेरै गइराखेको थिएँ, म, मेरो भाउजू, मेरो भदै थिएँ। अनि बुवा 90 वर्षको, 100 वर्ष पुग्न लागेको मेरो बुवा हुनुहुन्छ होइन। अनि हामी हिँडेर जाँदाखेरि त्यो बच्चाहरूलाई एउटा गल्लीको बाटो आयो, किन अब धेरै बाटो हिँडिँदैन होइन, यो बाबु यो कहाँ पुग्छ भन्दाखेरि त्यो बच्चाले के भन्यो भन्दाखेरि, पुग्छ आन्टी, यो भोट दिने ठाउँमा पुग्छ भन्यो। उसले मेरो मनको कुरा बुझ्यो क्या, म भोट दिन जाँदैछु भन्ने कुरा थाहा छ उसलाई। अनि उसले के भन्छ भने घन्टीलाई भोट दिनुहोस् है भनेर भन्यो होइन। त्यो त सक्यो। त्यसपछि भोट दिने ठाउँमा पुगेँ, मेरो 100 वर्षको बुवालाई मेरो छोरीले लिएर गइरहेको थिएँ गाडीमा होइन। अनि जाँदाखेरि बुवाले के भन्नुभएछ भने एउटालाई घन्टीमा हालिसकेपछि अर्को घन्टी खोइ भनेर खोज्नु भएछ समानुपातिकको। त्यसैले मैले के भने यो भोट भनेको त के हो भन्दाखेरि एउटा 100 वर्ष पुग्न लागेको बुढाहरूको पनि आशा हो, परिवर्तन आशा हो एउटा, र एउटा त्यो बच्चाले पनि मेरो लागि के राम्रो हुन्छ कि भन्ने आशा हो।
बुवाले पनि परिवर्तन चाहिएको छ कि
त्यति मात्र होइन, तपाईँ हामी पढालेखा मान्छेले को उठेको छ भनेर हामीले हेर्दै हेरेका छैनौँ, त्यो मान्छे कस्तो भनेर हेर्दै हेरेनौँ, हो कि न? अहिले त हामीले केलाई दियौँ, एउटा परिवर्तनको लागि घन्टीलाई भोट दियौँ होइन, व्यक्तिलाई भोट दिएकै छैनौँ हामीले।
घन्टीको लहरले भोट जित्यो क्या।
त्यसैले के छ भन्दाखेरि मलाई के लाग्छ भने ती आशाहरू छन् र त्यो आशाहरू पक्कै पनि अहिलेको सरकारले हाम्रो सहयोगले हामीले छोडिदियौँ भने हुँदैन, उहाँहरूलाई पनि गाह्रो छ।
किनभने देखिहाल्नु भयो नि, हिजो एउटा लामो समयसम्म सत्ता कब्जा गरेर बसेको पार्टीका मान्छेहरू त छन् नि, हिजो सुविधा पाइराखेको, सुविधा लिइराखेका पार्टीका मान्छे कार्यकर्ताहरू त छन् नि। ती व्यक्तिहरू त एकैचोटि आफ्नो घाँस खोसिँदाखेरि भनौँ न होइन, आफ्ना ऊहरू खोसिँदाखेरि त तिल मिलाउने नै भयो नि। त्यसैले गर्दाखेरि उनीहरू त नेगेटिभ कुरा गरेर आउँछन्। त्यसैले मैले भने अहिले त्यसैले सुदन गुरुङलाई नहटाउँ भन्छु क्या मैले, हेरौँ न दोषी हो भने हटाउने हो नि, तर हरेकका विषयमा नकारात्मक कुरा आए। म जेनजीको बेला, मतलब अब यो अस्तिको जेनजीको आन्दोलन पछिको म मानवता भएँ, मेरो विषयमा त्यत्तिकै कुराहरू आए। ओम प्रकाश गृहमन्त्री हुनुभयो, उहाँको विषयमा पनि सबै हामीले थाहा नपाएका कुरा पनि आए के, जुन जुन कुरा हामीलाई पनि थाहा छैन होइन, मेरो विषयमा मलाई थाहा नभएको कुरा पत्रिकाहरूले निकालिदिने के, अब थाहा छैन यो विडम्बनाहरू हो हाम्रो देशको होइन।
बाहिर आइदिन्छ क्या। कतै तपाईँलाई यस्तो लाग्दैन कि पुराना दलहरूले होइन मिडिया नै किनिदिन्छन् कि भन्ने जस्तो लाग्दैन?
किनेकै हो नि, 100% किन्ने छन्।
यो सरकारलाई
होइन भने तपाईँहरू के तपाईँले हेर्नुहोस् न, उनीहरूलाई जसलाई चाहिन्छ त्यसको विषयमा राम्रो कुरा मात्र गरे हुन्छ होइन। मैसँग पनि म कति मिडियाको उहरूले भेट्नु, ओहो तपाईँलाई भेटेपछि त तपाईँलाई म तपाईँको विषयमा लेखेका कुराहरू त कति गलत रहेछन् भने जस्तो कुरा गर्नुभयो। र मलाई रवि लामिछाने उहाँको चाहिँ मैले जब निर्णय गरेँ नि, निर्णय गरेपछि केही मिडियाकर्मीहरूले मलाई फोन गरेर सोध्नुभयो के हो तपाईँले गरे हो भनेर। त्यस बेला मैले उहाँहरूलाई जवाफ दिएँ, तपाईँले मेरो विषयमा लेख्दाखेरि त मलाई सोध्नु भएन, तपाईँहरूले सबै कुरा बुझेर लेखिदिनु भयो। अहिले रवि लामिछानेको मुद्दा मैले निर्णय गर्ने भन्ने कुरा पनि त तपाईँहरूले बुझेर लेखिदिए भए हुन्थ्यो, किन मलाई सोध्नुभयो भन्ने मैले प्रश्न पनि गरेको थिएँ हेर्नुहोस् है। त्यसैले यहाँ के छ भने यो मिडियाहरू पनि आफूलाई कसरी बिकाउने भन्नेतिर मात्र हुनुहुन्छ है। त्यसैले मैले के भन्दा यो देश अहिले बिग्रेको भनेको दुईवटा पक्षले पनि, एउटा हामी वकिलहरू पनि जस्तो पनि सल्लाह दिने, हामी मिडियाकर्मीहरू पनि हाम्रा आफ्ना मान्छेहरू छन् अथवा म लाभकै कुरो त गर्दिनँ, तर भयो भने जे कुरालाई पनि चाहिँ सही बनाइदिने
पैसामा बिक्ने प्रवृत्ति छ क्या।
होइन। अब पैसा बिक्ने त म भन्दिनँ, मैले नदेखाएको कुरालाई मैले बोल्न पनि मिल्दैन त्यो कुराहरू होइन, तर मिडियाका ट्रेनहरू देख्दाखेरि यो भित्र के हो भन्ने कुराहरू खोज्नुपर्छ। अब त्यो म खोज्न जाने ठाउँमा छैन मैले होइन, त्यसैले म त्यो भन्दिनँ। तर ट्रेनहरू हेर्दाखेरि चाहिँ किन यसरी आयो भन्ने प्रश्नहरू त ममाथि पनि आइराख्यो, मैले पनि सोचेँ, मलाई मेरो दिमागमा पनि आएको छ नि होइन, किन ममाथि यति धेरै किन खनिए भन्ने कुरा पनि मलाई लाग्छ कहिले होइन। किन मेरा हरेक दिन हेर्दाखेरि आज मेरो विषयमा के पत्रिकामा के आएको छ भनेर मैले खोज्नुपर्ने जस्तो थियो त्यो बेला। अब अहिले म त्यो पदबाट निस्केको छु, मेरो विषयमा कुनै पनि पत्रिकामा आएका छैनन्। त्यसैले मैले के भन्छु भन्दाखेरि यो पोस्टमा पुगेपछि अथवा कुनै सार्वजनिक पदमा पुगेपछि हामी कहाँ चाहिँ नकारात्मक समाचारहरू सप्रेसन गर्ने एउटा चाहिँ ऊ आएको छ, त्यसलाई हामीले रोक्नै पर्छ। त्यसैले मैले भन्ने गरेको छु, हामी बुद्धिजीवीहरू जो हामी वास्तवमा बुद्धिजीवी भनेर बुद्धिजीवी सङ्गठन खोलेर बसेका छौँ, हामी वकालत पढ्यो के अरे ल कानुन पढेर वकिल भएका छौँ, हामी पत्रकारिता स्वच्छ पत्रकारिता गर्छौँ भनेर हिँडेका छौँ, हामी पनि बदमास छौँ। हामीले सही किसिमले हामीले खबरदारी गर्न नसकेको कारणले आज देश यो ठाउँमा पुगेकै हो।
जस्तो अहिलेको कुरा गरौँ होइन, गृहमन्त्रीमाथि जुन आरोप लागेको थियो, प्रधानमन्त्री बालेन शाहले गृहमन्त्री गुरुङलाई नै स्पष्टीकरण सोध्नु भनेको कतिको जायज हो के?
यस्तो हो, आफ्नो मन्त्रीको विषयमा बुझिराख्न, थाहा पाइराख्न, किन उहाँले कहीँ कति डिफेन्ड पनि त गर्न सक्नु पर्छ, डिफेन्ड गर्नुपर्ने हुन्छ नि त होइन। जब पत्रिकामा आइसकेपछि डिफेन्ड गर्नका लागि पनि उहाँले सोध्नुभयो होला, किन भन्दाखेरि सुदन गुरुङको विषयमा त सुदन गुरुङले नै भन्न सक्नुहुन्छ नि त। अब त्यसैले यो के हो त भनेर सोध्नु, त्यो वास्तवमा सोध्नु आवश्यक पनि थियो, सोध्नुभयो, त्यो राम्रो पनि हो।
जस्तो समर्थकमा एउटा दुःखको कुरा के लागेको छ भने कतै बालेन शाहले लिखित स्पष्टीकरण सोधिहाल्यो, हटाउने त होइन कि भन्ने पनि डर छ क्या एउटा।
अब त्यो त उहाँहरूको आफ्नो विषय भयो, त्यसमा मैले बोल्न पनि मिल्दैन होइन। तर म मेरो सल्लाह सुझाव चाहिँ के हो भने अहिले नै हटाउनु पर्ने अवस्था आइसकेको छैन। किन भन्दाखेरि पहिले दीपक भट्टकै मुद्दा अदालतमा विचार दिन्छन्, दीपक भट्टका मुद्दाहरू विचाराधीन भइसकेपछि त्यो उहाँको त्यसमा चाहिँ संलग्नता छ कि छैन भन्ने कुराहरू त्यही मुद्दाबाट पनि स्पष्ट हुन्छ। त्यो स्पष्ट भइसकेपछि त्यसमा पनि अब उहाँको लगानी कस्तो किसिमको लगानी हो, त्यो कुरा पनि प्रष्ट हुन्छ। त्यसपछि उहाँ दोषी देखियो भने हटाउनुपर्छ,
सेयर कारोबार त गर्न मिल्छ होला नि, किन नमिल्ने?
मिल्छ नि। अब मैले त्यही भने कुनै पनि कम्पनीभित्र के छ भन्ने कुराहरू थाहा छैन नि त। अब सेयर कारोबार त अब हामीले नै पनि कति सेयर किनिराखेकै छौँ, गरेका छौँ। अब त्यो सेयर लगानी गरेको चाहिँ गैर कानुनी हो कि होइन, त्यो कुरा त फाइन्ड आउट हुनु पर्यो नि, त्यो अनुसन्धानबाट देखिनु पर्यो नि त, त्यसपछि मात्र हटाउनु पर्छ। त्यसैले स्पष्टीकरण मागेको उहाँले डिफेन्ड गर्नलाई पनि मागेको हुनसक्छ होइन, किन भन्दाखेरि आफ्नो मन्त्रीहरू यो कारणले ठिक छन् भन्न त पर्यो नि, त्यो दायित्व त उहाँकै हो नि, त्यसैले त्यो भएर पनि माग्या हुनसक्छ। त्यसैले अहिले नै हामीले यसलाई चाहिँ हटाइहाल्नुहुन्छ जस्तो मलाई लागिराखेको छैन र हटाउनु हुँदैन भन्ने मेरो चाहिँ सोच पनि हो।
अब रवि लामिछानेको मुद्दा के हुन्छ, कहिले सफाइ पाउँछन् त?
वास्तवमा भन्ने हो भने रवि लामिछानेको मुद्दाले सफाइ पाउनै पर्ने मुद्दा हो त्यो, किन भन्दाखेरि मैले हजुर त्यो मलाई थाहै छैन, त्यही भएर त उहाँहरूले भनिराख्नै भएको छ कि अदालत, अब अदालतमा ढिलासुस्ती छ, अदालतमा चाहिँ अब हिजोको दलका मानिसहरू हुनुहुन्छ, त्यसैले उहाँहरूले कसरी सोच दिनुहुन्छ होइन।
कहिले पाउँछन् तपाईँले बताइदिनुहोस् न, कहिले पाउँछन् भन्ने हो नि त। होइन, कसरी अगाडि बढ्नुपर्छ?
ल हामी त
होइन, रकेट स्पिडमा चल्ने सरकारको आइसकेपछि पनि कस्तो ढिलासुस्ती हो क्या अदालतमा?
होइन, त्यही त मैले पनि त्यो चाहिँ वास्तवमा यस्तो हो, अरू ठाउँमा त उहाँहरूले केही शुद्धिकरण गर्नुभएका छन्, अब अदालतमा त अहिले छुनु भएकै पनि छैन। सायद अब अदालत आफैले पनि अब के अरे सचिएर चाहिँ चाँडै छिटो छरितो चाहिँ गर्छ कि भन्ने मेरो आशा। नभए त हामीले पनि दुईचोटि मैले एउटा मानवताकै हैसियतले पनि रवि लामिछानेको जुन निर्णय मैले गरेँ त्यो ठिक हो भनिकन मैले नै पनि दुईचोटि 4-4 दिन बहस गरेँ। हेर्नुहोस्, अब हामीलाई त आशा, हामीलाई त लागेको थियो त्यही बेला नै निर्णय हुन्छ होला भनेर, तर अब त्यो निर्णय हुन सकेन। अब के कारणले हुन सकेन त्यो मैले मेरो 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 होइन, त्यो यस्तो हो, त्यो मैले सोच्ने र मैले सम्झन, मैले थाहा पाउने ठाउँमै म छैन के।
थाहा होला नि तपाईँलाई, बताइदिनुहोस् न।
मैले त के छ भने मानवताको हैसियतले निर्णय गरेँ, मानवताको हैसियतले रवि लामिछानेलाई लगाएको आरोपहरू अलिकति ज्यादतीपूर्ण नै हो भन्ने कुरामा यस्तो हो, आफ्नो मन्त्रीको विषयमा बुझिराख्न, थाहा पाइराख्न, किन उहाँले कहीँ कति डिफेन्ड पनि त गर्न सक्नु पर्छ, डिफेन्ड गर्नुपर्ने हुन्छ नि त होइन। जब पत्रिकामा आइसकेपछि डिफेन्ड गर्नका लागि पनि उहाँले सोध्नुभयो होला, किन भन्दाखेरि सुदन गुरुङको विषयमा त सुदन गुरुङले नै भन्न सक्नुहुन्छ नि त। अब त्यसैले यो के हो त भनेर सोध्नु, त्यो वास्तवमा सोध्नु आवश्यक पनि थियो, सोध्नुभयो, त्यो राम्रो पनि हो।
जस्तो समर्थकमा एउटा दुःखको कुरा के लागेको छ भने कतै बालेन शाहले लिखित स्पष्टीकरण सोधिहाल्यो, हटाउने त होइन कि भन्ने पनि डर छ क्या एउटा।
अदालतको मैले मान इज्जत गर्नै पर्छ। सायद अब उहाँहरूले चाँडै नै यसलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनुहुन्छ भन्ने मलाई लागेको छ।
ल, हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ यो सरकारले कसरी अगाडि बढ्नुपर्छ र कुन कुन फाइलहरू खोल्नुपर्छ भन्ने मान्छेमा अब उत्सुकता बढेको छ कि अब कुन फाइल खुल्छ भन्ने हेरिरहेछ क्या।
हजुर, होइन, सरकारले के कामहरू त गरिराखेकै छ नि। जस्तै हेर्नुहोस् न तपाईँले, अब नेताहरूकै पनि सम्पत्तिहरूको चाहिँ एउटा शुद्धिकरण गर्नको लागि चाहिँ सम्पत्ति शुद्धिकरणहरूले पनि एउटा अनुसन्धानहरू सुरु गरेको छ होइन।
शुद्धिकरण गर्यो
अहिले नै पनि भर्खरै पनि सम्पत्ति आयोग, सम्पत्ति जाँचबुझ आयोग एउटा गठन गरेकै छ, सबैको सम्पत्तिहरू जाँच्न। त्यो मेरो पनि गर्न सक्छ, तपाईँको पनि गर्न सक्छ होइन। सबैको गर्नको लागि एउटा आयोग पनि गठन गरेको छ होइन। त्यसले गर्दाखेरि के छ भने केही धेरै सकारात्मक कुराहरू देखिराखेकै अवस्थाहरू छन् होइन। त्यसैले मैले के भन्छ भने अहिले यो सरकारलाई जस्तो छ, जे अवस्थामा छ त्यही अवस्थामा हामीले स्वीकार्नुपर्छ र त्यसलाई अहिले चाहिँ हामीले यी तपाईँहरू पत्रकारहरूसँग पनि मैले अनुरोध गर्छु कि वास्तवमा नकारात्मक कुराहरू नलेखौँ। त्यो सुदन गुरुङकै विषयमा किन नहोस्, बालेन प्रधानमन्त्रीकै विषयमा किन नहोस् होइन, अरू मन्त्रीहरूकै विषयमा किन नहोस्, उहाँहरूलाई काम त गर्न दिउँ न त होइन। काम गरेपछि अब जस्तै भन्नुहोस् न, अब के भन्छ भने हिजो कस्तो अचम्म लाग्छ मलाई भने हिजो बाउबाजीले कमाएर राख्थे, आज मेरै यो बुवाले कमाएको यो सम्पत्ति देखेर होइन, अब यो सम्पत्ति चाहिँ दिन त पर्यो नि विवरण दिँदाखेरि, सम्पत्ति विवरण दिँदाखेरि भन्दाखेरि अब यो सबै सम्पत्ति भ्रष्टाचारै गरेर कमायो भन्ने आवाजहरू किसिमका त्यस्ता समाचारहरू सप्रेसन गरिदिन भएन।
पर्यो।
त्यसैले म के भन्छु भने हामी सकारात्मक सहयोग गरौँ के जो जहाँ छौँ। मलाई अनि त्यसले एउटा गीत खुब मनपर्छ के, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट यो देशको मुहार फेर्नलाई उठ भनेको छ नि। हातमा कलम हुनेहरू कलम लिएर उठ होइन, अरू केही नहुनेहरू आवाज लिएर उठ भनेको छ कि। त्यसैले हामीसँग केही नभए पनि आवाज त छ नि, यो सरकारलाई सपोर्ट गर्ने आवाज त छ नि हामीसँग। त्यसैले हामी यो सरकारलाई सपोर्ट गर्नै पर्छ। यदि गरेनौँ भने हामीले चाहिँ यो देश बन्छ, अब यो देशलाई हामीले बनाउन सक्छौँ भन्ने तपाईँ युवा पुस्ताहरू, अब म त समय अब कति नै होला र मेरो होइन काम गरेर खाने है, तपाईँ युवा पुस्ताहरूको पनि भविष्य छैन।
त्यसैले मैले के भन्छु भन्दाखेरि हामीले चाहिँ सकारात्मक सहयोग गरौँ।
तपाईँले गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन पढ्नुभयो कि भएन?
मैले पढेको छैन,
को छ पढ्नु भएको छैन? किन पढ्नु भएन?
मैले होइन, अब मलाई चाहिने जति मैले हेरेको छु होइन, अब जेनजीकै विषयहरूमा लेखेका कुराहरू र चाहिँ वास्तवमा चाहिँ सारांशमा हेर्दाखेरि अब यस होइन, दोषी भनेको हिजोको राजनीतिक पृष्ठभूमि नै हो, राजनीतिक ऊ नै हो।
सारांशमा हेर्दाखेरि के देख्नुभयो? दोषी कसलाई देख्नुभयो तपाईँले? पक्राउ गरेर किन रिहा भयो त राजनीतिक पृष्ठभूमि?
हो, मैले भनिहालेँ नि, के छ भन्दाखेरि अहिले पनि यो सरकारलाई पनि म किनभने मैले एउटा सत्तामा बसिसकेको, मैले अहिलेसम्म मलाई थाहा थिएन, तर सत्तामा पुगिसकेपछिको त्यो एउटा पाटो पनि मैले बेहोरेको छु होइन। त्यहाँभित्र पनि कस्तो छ भने तपाईँले हेर्दाखेरि आजको सत्तामा हिजोको मान्छेलाई लिएर हिँड्नुपर्ने अवस्थाहरू छ। मान्छे त हिजोकै छन् नि, सबैलाई बदल्न सक्छु भन्ने पनि छैन।
त्यो मन्त्रीमण्डल मात्रै आजको हो, नत्र हिजोकै छ।
हो, सत्ता त हिजोकै छ होइन। र त्यो उहाँहरूलाई पनि यस्तो हो, आफ्नो मन्त्रीको विषयमा बुझिराख्न, थाहा पाइराख्न, किन उहाँले कहीँ कति डिफेन्ड पनि त गर्न सक्नु पर्छ, डिफेन्ड गर्नुपर्ने हुन्छ नि त होइन। जब पत्रिकामा आइसकेपछि डिफेन्ड गर्नका लागि पनि उहाँले सोध्नुभयो होला, किन भन्दाखेरि सुदन गुरुङको विषयमा त सुदन गुरुङले नै भन्न सक्नुहुन्छ नि त। अब त्यसैले यो के हो त भनेर सोध्नु, त्यो वास्तवमा सोध्नु आवश्यक पनि थियो, सोध्नुभयो, त्यो राम्रो पनि हो।
जस्तो समर्थकमा एउटा दुःखको कुरा के लागेको छ भने कतै बालेन शाहले लिखित स्पष्टीकरण सोधिहाल्यो, हटाउने त होइन कि भन्ने पनि डर छ क्या एउटा।
त्यसैले अहिले नै भत्ताभुङ्ग गरेर चाहिँ के के नहुन्छ भन्ने होइन, त्यसैले छोडिदियो भने पनि अनुसन्धान त बाँकी नै छ नि। म पनि वास्तवमा अझै पनि म तपाईँहरूलाई एउटा कुरा भन्छु, म थुनेरै कारवाही गर्नुपर्छ भन्ने पक्षमा कहिले पनि छैन। राज्य संयन्त्र छ, मान्छे पासपोर्ट रोका गरेको छ अथवा चाहिँ बाहिर जान नपाउने आदेश गरेको छ भने त्यो मान्छेलाई जेलमा थुनेर जेलमा मान्छे अटाइ नटाइ मान्छे छन्, हो कि भन्नुहोस् न। आखिर राज्यले चाह्यो भने सक्दैन। तपाईँको यो फोन कलहरू राज्यको चाहिँ एक्सेसमा छ, हो किन?
छ
तपाईँका पैसाका चाहिँ ऊहरू सबै चाहिँ ब्याङ्कका एकाउन्टहरू सबै राज्यले चाह्यो भने जहिले पनि लिन सक्छ।
ब्याङ्क एकाउन्टहरू।
तपाईँका सम्पत्ति विवरण कति छन् भनेर अहिले त झन् एकीकृत गरेको छ। तपाईँले एकजनाको नाम हालिदिनुहोस्, कहाँ कहाँ सम्पत्ति छ खट्टा निस्किदिन्छ भने अब थुनेरै कारवाही गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन।
होइन, प्रश्न कहाँनिर हो भने जस्तो रवि लामिछानेलाई एउटा हावा नछिर्ने कोठामा थुनेर राख्ने, अनुसन्धान गर्ने, साह्रै जिल्ला घुमाउने, देशैभर घुमाउने भनौँ न, तर ओली र लेखकलाई एउटा हिरासतमा पनि नराख्ने, अस्पतालमा भर्ना गर्ने, उपचार गर्ने, यस्तो पनि हुन्छ भन्ने हो क्या।
अनुसन्धान हजुर लेखकलाई त गरेन, अब ओली त बिरामी नै हुनुहुन्थ्यो, अपरेसन गरेर पनि निस्किनु भयो, त्यसलाई बढी भन्न पनि भएन हामीले होइन। तर के हो भने रवि लामिछानेमाथि ज्यादती भएको हो भन्ने कुरा त मैले नै पनि महसुस गरे हो नि, त्यसैले नै मैले त्यो निर्णय गरेँ। त्यो निर्णय गर्दाखेरि मलाई कतिले चाहिँ भने पनि रे मेरा मान्छेहरूलाई, ए रवि लामिछानेले 5 करोड दियो, 10 करोड दियो, कति दियो भन्ने कुराहरू पनि गरेँ होइन। हरेक निर्णयपछि निर्णय गर्दाखेरि म विवादितै बनेँ। तर मैले के भनेको थिएँ भन्दाखेरि ती निर्णयहरू गर्दाखेरि पनि त्यो मेरो कन्भिक्सनले गरेको कुरा हो, मैले ठिक हो भनेर गरेको हुँ। आजसम्म मैले कुनै गलत गरेको छु भन्ने मलाई थाहा छैन। सानातिना गल्ती गरेको होला र मैले यो गल्ती गरेको छ भनेपछि मैले माफी पनि मागेको अवस्थाहरू छ। त्यसैले मैले के भनेको छु भने मसँग मेरो 100 वर्षको मेरो बाउ हुनुहुन्छ, मेरा छोराछोरी छन्, त्यसका पनि त मैले जवाब दिनुपर्ने ठाउँ छ नि त होइन। मैले रवि लामिछानेकै निर्णय गर्ने दिन मैले बुवालाई गएर भने होइन, बुवा म निर्णय गर्दैछु आज रवि लामिछानेको, बुवाले गर भन्नुभयो। त्यसपछि मेरो छोरो आइपुग्यो, किनभने हाम्रो त्यो बेला त मेरो घरमा त यस्तो टेरर थियो कि आमालाई कस्तो फिल भइरहेछ, किन तपाईँले टिकटक खोल्नुहोस् मेरै अनुहार आउँथ्यो, फेसबुक खोल्नुहोस् मेरै अनुहार आउँथ्यो, अनलाइन खबर हेर्नुहोस् हरेक दिन एउटा न्युज हुन्थ्यो। झन् जनआस्थाले त मेरो न्युज नभएको अङ्कै थिएन होला उहाँले बसुन्जेल होइन, त्यहाँ बसुन्जेल। त्यसैले गर्दाखेरि ती बच्चाहरूलाई पनि के लाग्थ्यो, मेरो आमालाई के भइरहेछ भन्ने फिल हुन्थ्यो। मेरो छोरा आइपुग्यो, तिमीलाई कस्तो छ भनेर सोध्यो मलाई होइन, तिमी ठिक छौ नि भनेर हरेक दिन सोध्थ्यो उसले। अनि मैले भने मैले आज निर्णय गर्न जाँदैछु रवि लामिछानेको। मलाई उसले एउटै जवाफ दियो, तिमी कन्भिन्स छौ होइन, तिमीले जे गर्दैछु ठिक गर्दैछु भनेर मलाई भन्यो। मैले भने मैले जे गर्दैछु ठिक गर्दैछु भन्ने कुरा म यो 1.5 महिनादेखि मैले त्यसलाई कति प्रश्न प्रति प्रश्न मैले आफैसँग गरेर अनि म त्यो निष्कर्षमा पुगेको हुँ। त्यसैले मैले रवि लामिछानेको हकमा म जे गर्दैछु मैले ठिक गर्दैछु र त्यो रवि लामिछाने मात्र होइन, मैले सहकारी पीडितहरूको हकमा सोचेर गर्दैछु भनेर मैले मेरो घरमा पनि जवाब दिँदै हिँडेको छु होइन। त्यसैले के छ भन्दाखेरि अहिले हेर्दाखेरि यसो कहिलेकाहीँ खुसी पनि लाग्छ। अब अहिले हेर्दाखेरि कोशीमै पनि तपाईँहरूले केही दिन अगाडि न्युजमा हेर्नुभयो होला, कोशी प्रदेशमै पनि केही सहकारी पीडितहरूको पैसाहरू चाहिँ दिने क्रमहरू सुरु भयो भन्ने कुराहरू आइराखेको छ।
फिर्ता आउँदैछ।
यहीँनिर पनि के छ भने अब सानोतिनो लगानीकर्ताहरूको चाहिँ सहकारी पीडितहरूको चाहिँ पैसाहरू चाहिँ अब हामी छिटै नै पनि दिन्छौँ भन्ने कुराहरू गरेर एउटा होमवर्कहरू गरिराख्नु भएको अवस्थाहरू छ। त्यसैले ती सहकारी पीडितहरूको अनुहारमा मैले मेरो काकीको अनुहार देखेको थिएँ, हेर्नुहोस्, मेरो मामाको अनुहार देखाएको थिएँ, मेरो चाहिँ के अरे साथीको अनुहार देखाएको थिएँ, मेरी चाहिँ फुपूहरूको अनुहार देखाएको थिएँ। किन भन्दाखेरि ती सबै कहीँ न कहीँ पीडितै छन् के, बुझ्नु भएन। ती पीडित भएको कारणले गर्दाखेरि पनि त्यो पीडा ममा पनि थियो। त्यसैले मैले रवि लामिछानेको लागि मात्र होइन, ती सहकारी पीडितको लागि सोचेर गरेको निर्णय पनि हो कि। त्यसैले मलाई कहिलेकाहीँ चाहिँ के छ भने मैले जे गरेँ मैले ठिक गरेको छु भनेर मलाई चाहिँ एउटा आत्मसन्तुष्टि पनि छ। हालाकि म जस्तो विवादित कोही पनि भएनन् हेर्नुहोस् है, त्यो बसुन्जेलसम्म होइन, राखुन्जेलसम्म। तर मलाई एकदमै आफूले गरेको कामहरूमा म एकदमै सन्तुष्ट छु। मलाई कुनै चाहिँ ऊ छैन, मैले गलत गरेँ कि भन्ने अलिकति पनि मनमा छैन। त्यसैले म यस्तो हो, आफ्नो मन्त्रीको विषयमा बुझिराख्न, थाहा पाइराख्न, किन उहाँले कहीँ कति डिफेन्ड पनि त गर्न सक्नु पर्छ, डिफेन्ड गर्नुपर्ने हुन्छ नि त होइन। जब पत्रिकामा आइसकेपछि डिफेन्ड गर्नका लागि पनि उहाँले सोध्नुभयो होला, किन भन्दाखेरि सुदन गुरुङको विषयमा त सुदन गुरुङले नै भन्न सक्नुहुन्छ नि त। अब त्यसैले यो के हो त भनेर सोध्नु, त्यो वास्तवमा सोध्नु आवश्यक पनि थियो, सोध्नुभयो, त्यो राम्रो पनि हो।
जस्तो समर्थकमा एउटा दुःखको कुरा के लागेको छ भने कतै बालेन शाहले लिखित स्पष्टीकरण सोधिहाल्यो, हटाउने त होइन कि भन्ने पनि डर छ क्या। एउटा पुरा शङ्कास्पद आयो क्या, जीवित छन् कि छैनन् क्या,
भन्यो तपाईँलाई त्यो मैले कसरी भनिदिउँ, राज्यले भन्न नसकिरहेको मान्छेलाई, समात्न नसकेका राज्यकै मान्छेले भन्न नसकिरहेको कुराहरूलाई मैले कसरी भनौँ, मलाई त्यो चाहिँ मैले भन्न सक्ने ठाउँमा छैन म।
हाम्रो देशमा छैनन् कि छन्?
त्यो पनि भन्न सक्दिनँ मैले, त्यो पनि भन्न सक्दिनँ मैले। किन भन्यो भने त तपाईँले भन्यो भने मैले यहीँ नेपालमा छन् भन्यो भने ल खोज नि त भन्नु होला, विदेशमा छन् भने कहाँ छ भन्नु होला, मलाई केही त थाहा छैन होइन। आफूलाई थाहा नभएको कुरा त म बोल्दिनँ।
अब सहकारी पीडितहरूले न्याय पाउँछन्,
मलाई आश छ र मैले आश छ, त्यही आशले गर्दाखेरि मैले झन्डै मलाई वास्तवमा यस्तो स्ट्रेस भयो।
यो सरकारले न्याय दिन्छ।
किन भन्दाखेरि रवि लामिछानेको निवेदन परेको झन्डै झन्डै एक महिनापछि मैले चाहिँ त्यो निर्णय गरेको, 1-1.5 महिनापछि भन्नुहोस् न है। त्यो 1-1.5 महिनाभित्रमा मैले कति सोचेँ होला त होइन। किन भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने वास्तवमा भन्यो भने मलाई मेरो घरमा म हरेक दिन अफिस सकेर घर जाँदाखेरि मेरो चाहिँ छोरी बुहारीले मलाई गाली गर्थे, छोडिदेऊ तिमी, तिम्रो यस्तो स्ट्रेस भइसक्यो तिमीलाई, तिम्रो अनुहारै हेर्दाखेरि चाहिँ एकदम हामीलाई गाह्रो भइसक्यो होइन। हुन पनि हो, एकदमै टाउको दुख्थ्यो मलाई बिहानदेखि बेलुकासम्म। त्यो एउटा मतलब काम गाह्रो भएर होइन, मैले गर्न नसक्ने भनेर होइन कि एउटा जिम्मेवारी बोधले गर्दाखेरि पनि त्यो स्ट्रेस हुँदो रहेछ होइन। जुन दिन मैले राजीनामा गर्छु भनेर माइन्ड मेकअप गरेँ त्यो दिनदेखि मेरो त्यो टाउको दुखाइ नै सक्यो होइन। त्यसैले के हो भन्दाखेरि यो यतिसम्म लामो चाहिँ निर्णय गर्दाखेरि मलाई मैले चाहिँ धेरै कुरा सोचेर यस्तो हो, आफ्नो मन्त्रीको विषयमा बुझिराख्न, थाहा पाइराख्न, किन उहाँले कहीँ कति डिफेन्ड पनि त गर्न सक्नु पर्छ, डिफेन्ड गर्नुपर्ने हुन्छ नि त होइन। जब पत्रिकामा आइसकेपछि डिफेन्ड गर्नका लागि पनि उहाँले सोध्नुभयो होला, किन भन्दाखेरि सुदन गुरुङको विषयमा त सुदन गुरुङले नै भन्न सक्नुहुन्छ नि त। अब त्यसैले यो के हो त भनेर सोध्नु, त्यो वास्तवमा सोध्नु आवश्यक पनि थियो, सोध्नुभयो, त्यो राम्रो पनि हो।
जस्तो समर्थकमा एउटा दुःखको कुरा के लागेको छ भने कतै बालेन शाहले लिखित स्पष्टीकरण सोधिहाल्यो, हटाउने त होइन कि भन्ने पनि डर छ क्या एउटा।
त फेरि अझै वकिल हो, मैले बोल्दाखेरि मैले प्रमाण देखाउनु पर्छ, मैले चाहिँ त्यसको पुष्टि गर्नुपर्छ। त्यो प्रमाण मात्र देखाएर पनि हुँदैन, त्यो प्रमाणलाई चाहिँ अझै पुष्टि हुने किसिमले चाहिँ मैले भन्नुपर्छ। त्यसैले मसँग त्योसँग छैन भने म बोल्दिनँ। त्यसैले मलाई जीवी राई कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हुनुहुन्छ हुनुहुन्न केही थाहा छैन र त्यो मैले सोचेको पनि छैन। मलाई वास्तवमा जीवी राईसँगको सरोकार पनि छैन। किन भन्दाखेरि उहाँलाई त एउटा कानुनले जे गर्ने सजाय गरि नै हाल्ला, मलाई सरोकार भनेको सहकारी पीडितै हो के वास्तवमा। मैले अदालतमा पटक पटक बहस गर्दाखेरि भनेको छु र मैले निर्णय गर्दाखेरि पनि तपाईँले हेर्नुभयो भने रवि लामिछानेको निवेदन परेको कुरालाई मैले उल्लेख गरेको छु, तर मेरो सबभन्दा मुख्य केन्द्रित नै मेरो चाहिँ सहकारी पीडितलाई कसरी राहत दिलाउने हो त, ती सहकारी पीडितहरू कतिसम्म पनि भन्नुभएको थियो उहाँहरूले आएर पनि भन्दाखेरि र निवेदन पनि दिनुभएको छ कि हामीलाई यो सङ्गठित अपराध र यो के अरे सम्पत्ति शुद्धिकरणसँग कुनै सरोकारै छैन, हामीलाई त हाम्रो पैसा कसरी पाउने भन्ने विषय हो हैन भनेर उहाँहरूले भन्नुभएको छ। र मैले अहिले पनि वास्तवमा मैले त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो कि वास्तवमा। त्यसैले जुन दिन उहाँले आफ्नो पैसा पाउनुहुन्छ हैन, जुन दिन उहाँहरूको चाहिँ त्यो सहकारी पीडित भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यो जुन लागेको छ त्योबाट उहाँले उन्मुक्ति पाउनुहुन्छ, त्यो दिन मेरो लागि सबभन्दा मेरो चाहिँ मैले
तपाईँले न्याय पाए जस्तो हुन्छ,
मलाई नै हुन्छ। र त्यो मात्र होइन, मैले आफूलाई पनि मैले कस्तो राम्रो काम गरेँ भनेर मैले आफूलाई पनि गर्व गर्ने ठाउँमा म पुग्छु भन्ने मलाई लागेको छ।